हो, ए
तपाईँहरूको यो भनाइ झुटो छ है। देश
झुटो छ है।
कबिता राईले बोल्नु सकिँदैन है भाइ राजा।
जहिले पनि भन्छ देश परिवर्तन गर्ने भन्छ, के भनेको?
हजुर,
देशलाई परिवर्तन गर्ने भनेको देश अर्कै बनाउने भनेको, विकास बनाउने हो,
देशलाई अमेरिका बनाउने त होइन, विकास गर्ने हो। एकदमै यो
विकास।
देश चाहिँ विकास गर्ने भनेको।
चाहिँ एकदमै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू
म जसले पनि बोलेको सुन्छु, हामी देश परिवर्तन गर्छौँ, परिवर्तन इन्डिया बनाइदिन्छ,
होइन, देशको नाम
चाइना बनाइदिन्छ।
हो, सही हो, सही हो।
परिवर्तन गर्ने कुरा होइन नि त,
त्यो त देश परिवर्तन
यो
देशको विकासको परिवर्तन भन्नु खोजेको है मैले।
गर्ने त पहिलेको मन्त्रीहरूले चाहिँ देश बनाउँछौँ भन्छन्,
देश परिवर्तन भन्ने भनाइ नै गलत हो। देश विकास गर्छौँ भन्ने त्यो पो हो त।
हजुर,
समृद्धि गर्छौँ यहाँको मान्छे, सबै जनता हाँसी खुसी आफ्नो होइन जीवनयापन गर्न पायो भने त्यो समृद्धि हो।
एकदमै, हजुर हजुर, समृद्धि हो।
ए ठुला ठुला बिल्डिङ भयो अनि बिल्डिङमा केही बस्नको लागि बिल्डिङमा कति मानिस भोकै छ थाहा छ?
हजुर, हो, एकदम एकदम एकदम।
प्रत्येक बिल्डिङमा चेक गर्नुहोस्, प्रत्येक चुलामा चेक गर्नुहोस्, त्यो चुलामा एक गडा चामल नभएको चुलाहरू चुला चौकाहरू छ।
कुनै कुनै समस्या त्यस्तो छ।
अनि त्यो बिल्डिङले समृद्धि भयो?
हो, एकदम हुँदैन हुँदैन।
सबै मानिस नेपाली मानिस भोकै छ, भोकै मुस्कान आउँछ, हाँसो आउँछ मुखमा।
हजुर हजुर, हो, आउँदैन एकदम।
जो मानिस अब घाँस बाँस कपास छ नि, त्यो मानिसले पुगेको मानिसहरू अब त्यो मानिसहरूको आत्माबाट अब ह्याप्पिनेस आउँछ कि खुसी, समृद्धि भनेको त्यो हो।
हजुर, हो, एकदम। हजुर हजुर
यो ठुला ठुला घर बन्नु, धेरै गाडी हुनु, धेरै कार किन्नु, त्यो धेरै सुख सुविधाहरू भोग्नुलाई समृद्धि, त्यो विकास हो।
हजुर, होइन, हो, एकदम। ल, धन्यवाद छ।
त्यो विकास हो। तर समृद्धि हुनुको लागि सबै मानिस चाहिँ के हुनु पर्यो?
परिवर्तन, हजुर
घाँस बाँस कपास, शिक्षा स्वास्थ्य होइन, खानेपानी लगायत आधारभूत आवश्यकताहरू यो धरतीमा जन्मेपछि लिन पाउनु पर्ने भने चाहिँ त्यो राज्यबाट लिनु पाउनु चाहिँ आफ्नो नैसर्गिक अधिकार हो।
हजुर, आधारभूत आवश्यकता, हजुर हजुर, अधिकार हो, एकदमै
हो त नैसर्गिक अधिकार पाउनुलाई नै समृद्धि भनिन्छ।
समृद्धि भनिन्छ।
अनि यो नेपाल परिवर्तन गर्छु, देश परिवर्तन, यो गल्ती हो।
यो त पुरै आम चाहिँ नेताहरूले पनि त्यस्तो कुरा गर्नुहुन्छ नि, देश परिवर्तन गर्नुपर्छ भनेर, होइन?
देश विकास गर्न आउने हामी। कविताले यो खतरा खतरा मन्त्री, ठुला ठुला प्रधानमन्त्री बोलेको छन्, हामी देश परिवर्तन गर्छौँ।
हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ ल एकचोटि?
परिवर्तन गरेर त यो हालत भएको छ त।
त्यही भनेर त सिङ्गापुर बनायो, आधी देश सब इन्डिया बनाइसक्यो, नेपाली इन्डियाले चलाएको, आधी युरोपले चलायो, आधी दक्षिणले चलायो।
हो, एकदम, हो, एकदम एकदम।
तपाईँ हामी त भएर उठ्यो।
अब त्यसको लागि चाहिँ अब यो एउटा हर्क पथमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ।
त्यही खबरदारी गर्दै हाम्रो देशको लागि हो भने हामी तपाईँहरू भूमिपुत्रहरू छौँ नि, यहाँको हामी अर्ग्यानिक हो नि त, जोगाउने हामीले, तपाईँ हामीले हो।
हजुर, हो हो, एकदम।
त्यही भएर यो
ल, धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि।
धेरै धेरै धन्यवाद।
एकदमै सान्दर्भिक कुरा उहाँ भन्नुभयो।
धन्यवाद। सेवा।
आम नेताहरूले, आम सञ्चारकर्मीहरूले, आम
आइन्दादेखि देश परिवर्तन होइन, देश विकास गर्छौँ, देश समृद्धि गर्छौँ भने विकास देश परिवर्तन गरेर चाहिँ यो शब्द गलत छ।
सबैजनाले अब देश परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा होइन कि देश विकास गर्नुपर्छ, देश समृद्ध गर्नुपर्छ भन्ने कबिता राई दिदीको विशेष गरी कुरालाई सबैजनाले, मन्त्रीदेखि नेतादेखि लिएर सञ्चारकर्मीदेखि लिएर किसानदेखि लिएर आम जनतादेखि सबैजनाले यो चाहिँ परिवर्तन गर्नु पर्यो।
विकास हुनुपर्छ।
यो शब्द चाहिँ है, फेरि देश होइन।
देश परिवर्तन गर्ने भन्ने शब्द यो सदनमा पुर्याइदिनुहोस् तपाईँहरूलाई, यो तपाईँहरूको मिडिया मार्फत यो शब्द कबिता राईको शब्द, हामी देश परिवर्तन गर्छौँ भन्छ ठुला ठुला नेता मानेको हामीले त्यो बोली नै गलत छ।
हजुर, ल
देश कहिले पनि परिवर्तन गर्ने होइन, विकास गर्ने, समृद्धि गर्ने भन्ने कुरा चाहिँ सदनमा यो कुरा भोलि हल्लेको हुनुपर्छ।
ल, धन्यवाद छ।
ल
हवस् त,
धन्यवाद,
ताली
एकदमै एकदमै
धेरै धेरै धन्यवाद।
ताली ताली ताली।
सान्दर्भिक कुरा।
Thank you.
त्यो त एकदमै हो।
उहाँको सबैभन्दा मनपर्ने काम के होला अहिलेसम्म गर्नुभएको मनपर्ने काम?
हर्क साम्पाङको भन्नुभएको मनपर्ने त सबै गीत गाएको मनपर्छ भने।
हजुर, ए, गीत गाएको मनपर्छ तपाईँलाई।
हजुर।
अनि अरू काम पनि मनपर्छ होला नि उहाँको, गीत मात्र होइन।
हजुर, काम त एकदमै हजुर राम्रो छ उहाँको, त्यो त नो डाउट होइन।
बेसार फ्याक्ट्री खोल्नुभयो होइन, श्रम संस्कृति पार्क।
हजुर, फ्याक्ट्री खोल्नुभयो, हजुर, साबुन फ्याक्ट्री पनि खोल्नु हुँदैछ, धेरै धेरै राम्रो हो भनौँ न, त्यही हो।
हजुर हजुर हजुर, समग्र उहाँको काम सबै मनपर्छ।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ आम दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई? ल,
अब उहाँहरूलाई त के भन्न चाहनुहुन्छ, त्यही हो, अब राम्रो कामलाई सपोर्ट गरौँ होइन, अनि आफ्नो पनि अब यसो कहिलेकाहीँ भ्याएको बेला टाइम मिलाएर आऊँ, त्यही हो।
हजुर, हजुर, ए ल, धन्यवाद है त प्रतिक्रियाको लागि।
हजुर, हस्, धन्यवाद।
के छ?
होइन, सेलाएको चाहिँ होइन हजुरको, मैले चाहिँ यो एकदमै बढिराखेको देख्छु होइन। हाम्रो पनि यहाँ काठमाडौँ श्रमदान टिम पहिला हामी 3-4 जना 5-7 जना जस्तो थियौँ होइन सर। पहिला तपाईँ हामीलाई भेट पनि भएको थियो कृष्ण मन्दिरतिर झाडु लाउँदा।
हजुर, हो,
अहिले चाहिँ हामी करिब करिब 400-500 पुगिसकेको छौँ होइन।
त्यही त, सुरुमा भेट्दाखेरि 5-6 जना होइन, 12-15 जना चाहिँ मैले भेटेको है।
र होइन सुरु हजुर, त्यो चाहिँ पछिको हजुरको, म चाहिँ सुरुदेखि नै छु होइन।
12-15 जना। हजुर हजुर,
मतलब यहाँ खुसी लाग्छ, बढिरहेको छ हजुर।
अहिले कतिजना पुग्यो होला, के छ तपाईँलाई?
अहिले मलाई यति नै भन्ने छैन तर हाम्रो उपस्थिति हेर्दाखेरि अब अहिले यहाँ आज पनि होला 250को हाराहारी त होइन।
हजुर हजुर हजुर
अब सबै कति आएको छैन होइन, सबै आउने भने 400-500 चाहिँ पुगिसकेको छ।
हजुर, 400-500 पुगिसक्यो।
यस्तो लाउने र लाउने मात्रै होइन, काम गर्ने पनि है हजुर।
काम गर्ने सबै
टी सर्ट, यो मेरो साथको टी सर्ट लाउने र काम गर्ने त्यति पुगिसकेको छ।
सबै गर्दाखेरि लाउने नलाउने सँगै।
त्यति पुगेको छ नै जस्तो लाग्छ हजुर।
के भन्न चाहनुहुन्छ त अब मेरो हर्क साम्पाङको जुन बाटो छ नि, यो बाटो नै त देश परिवर्तनको एउटा मुख्य राजनीतिक तपाईँको वे?
पुग्यो हजुर। उहाँले गर्नुभएको जुन कामहरू चाहिँ एउटा उहाँको काम हामीले कामै मन परेको हो होइन।
हजुर हजुर हजुर
हामी चाहिँ अहिले के भन्दछौँ भने हजुरलाई, उहाँ जस्तो मान्छे एउटा जनप्रतिनिधि भएर एउटा धरानमा जुन खालको अहिले निर्वाचित भएदेखि तपाईँको ननस्टप भनौँ न, कहीँ पनि कहिल्यै नरोकिकन उहाँले दिनरात गरिरहनु भएको छ।
हजुर हजुर
त्यहाँ एक खालको माहौल श्रमदानबाट चाहिँ थुप्रै काम गरिरहनु भएको छ, हामीले देखेका छौँ होइन।
हजुर हजुर हजुर
अब त्यसो गर्दाखेरि बन्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लागेर पनि हामी पनि यसो हातमा हात मिलाउँ, यसो हैँसेमा हैँसे गरौँ भन्ने नै हो।
हजुर।
मेरो जुना राई।
जुना राई, भोजपुर घर।
हजुर, भोजपुर रामप्रसाद राई गाउँपालिका,
ओहो, ल अनि के छ, तपाईँ कति भयो लाग्नुभएको?
धरान 15 मेरो माइती।
हजुर
म अब सबै हर्क साम्पाङको हामी अब फ्यान भनौँ न, त्यस कारणले गर्दाखेरि पहिलेदेखि नै आउला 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 भन्दा भन्दै आज चाहिँ यसो समय मिलाएर आएको छैन।
हजुर हजुर। योभन्दा अगाडि आउनुभएको छैन? ए आजै आउनुभयो।
आज फर्स्ट टाइम आएको।
आज भनेपछि तपाईँको ज्वाइँ छोरी होइन, अनि त्यसपछि गएर तपाईँको सम्धिनीलाई पनि ल्याउनु भएछ भनेपछि तपाईँ एकदमै हर्क साम्पाङलाई, हर्क साम्पाङको काम मन पराउने भन्ने कुरा यहीँदेखि बुझिन्छ।
हजुर, सम्धिनी हजुर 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 हजुर। के अरे हर्क साम्पाङको त्यहाँ पानीमा नुहाउने निलो सेन्डु लाउने परशुराम राई मेरो दाजु हो धरानमा।
हजुर हजुर। ए पानीमा नुहाउने, निलो सेन्डु लाउने, नाच्ने।
हजुर, नाच्ने मेरो दाजु हो परशुराम राई उहाँको।
हजुर। ए तपाईँको दाजु हो भनेपछि समग्रमा तपाईँको सम्पूर्ण परिवारदेखि लिएर आफन्तजन सबै लाग्नु भएको छ देश परिवर्तनको लागि।
हजुर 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 हजुर, हामी हजुर हजुर
अब हर्क साम्पाङ चाहिन्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, त्यही भएर जय धरान, जय हर्क साम्पाङ।
मातृभूमिको जय भनेको
यस्तो अब धेरै पार्टीको मान्छेहरू जय नेपाल भन्छन्, त्यो भएर त्यो लागेको मात्र है।
धरतीको उहाँले भनेको, अनि पत्रकारले सोध्यो जय नेपाल भने काङ्ग्रेसको अरे, भरे पुलिसको भन्नु बेर छैन।
होइन, जय नेपाल भनेको त प्रहरीले पनि भन्छ त होइन, जय नेपाल सर गर्छ त।
जय नेपाल भन्छ होइन। अनि उहाँ धेरै तल छ नि सेन्स, त्यो नेपाली काङ्ग्रेसको हो अरे होइन।
हो हो
अब भरे फेरि भरेबाट भोलिबाट चाहिँ फेरि पुलिसको हो भन्नु बेर छैन।
ल प्रतिक्रियाहरू राख्ने क्रम जारी नै छ, उहाँहरूको रायहरू कुराहरू राख्दैछौँ।
ल म चाहिँ हिँड्छु।
यता हाम्रो एकदमै सञ्चारकर्मी नै हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई स्वागत गर्न चाहे। नमस्कार दिदी, मास्क खोलिदिनुहोस् न।
यहाँलाई पनि एकदमै यहाँ श्रमदातामा उपस्थिति भएर हरेक श्रमदाताहरूको चाहिँ भिडियो गरिराख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। अनि के छ त आज लगभग अब यो समयको अन्तिमतिर पुगिसकेको हो कि यो मध्यान्तरतिर पुगेको हो कि के छ?
होइन, अब हामी चाहिँ अब गर्दैछौँ, गर्दै जाउँ, कहाँसम्म गइन्छ।
हजुर हजुर
अब धेरै छ यहाँ, अब काम गर्न बाँकी धेरै छ होइन।
हजुर
र तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि उभिएर मैले बोल्नुभन्दा पनि यहाँ म काम गर्दै तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु होइन।
हजुर हजुर हजुर। काम गर्दै हुनुहुन्छ उहाँले, समय चाहिँ खेर फाल्नु हुँदैन भन्ने खालको चाहिँ विशेष उहाँको
काम गर्दैछौँ, किनभने तपाईँहरूले यसरी हामीलाई रोकिदिनु भयो भनेदेखि चाहिँ अब श्रम गर्नेहरूले अलिकति
हो। 30 सेकेन्ड मात्र, 30 सेकेन्ड मात्र। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब सबै उठ्नुपर्छ भनेर भन्नुहुन्छ कि यो तरिकाले अब देश बनाउनुपर्छ भनेर?
हामीले जे काम गर्दाखेरि पनि हामीलाई टिमको आवश्यकता पर्छ र जति पनि आफ्नो घरमा कति काम भएर पनि आफ्नो व्यस्ततालाई अलिकति छुट्टै पर राखेर यो श्रमदातामा हामीलाई चाहिँ एउटा समय दिनुभएको छ।
पर्छ पर्छ एकदमै। हजुर
जति पनि महिला दिदीबहिनी पुरुष दाजुभाइहरूले उहाँहरूलाई चाहिँ धेरै धेरै आज पनि यो बिचमा भए पनि उहाँलाई यो कार्यक्रममा चाहिँ म यो श्रमदातामा चाहिँ स्वागत गर्दै यहाँहरूलाई म धेरै धेरै यहाँ उपस्थिति भएको कारणले गर्दाखेरि महिला दिदीबहिनी दाजुभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। काम त बृहत नै गर्नुभएको छ, समग्रमा सबैले देखिराखेका छौँ होइन। हामीले मात्र 30 सेकेन्ड मात्र लिएको हो, त्यसको लागि माफी चाहन्छौँ।
म व्यक्तिगत हिसाबमा मैले मात्र गर्नुभन्दा पनि यहाँ सबैजना श्रमदाताहरू आउनुभएको छ र उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूलाई हामी धेरै मान्यता दिनुपर्छ होइन।
समग्रमा सब हजुर हो एकदम हो हो
र कति आफ्नो कामहरू कति काम हुँदा हुँदै पनि यति समय दिनुभएको छ नि, महिला दिदीबहिनीहरूलाई त यति गाह्रो हुन्छ आफ्नो घर परिवारमा आफ्नो बच्चाहरूलाई कसैलाई हेर्न लगाएर हुन्छ कि कसैलाई चाहिँ पैसा दिएर हेर्न लगाएर हुन्छ कि, एकदमै त्यो बच्चाहरूको पीडा उहाँहरूलाई मनमा यति भइरहेको छ।
हजुर हो हो एकदम
त्यो बच्चाहरूको पीडा हुँदा हुँदै पनि आज यो श्रमदातामा उहाँहरू खटिराख्नु भएको छ।
हजुर आउनुभएको छ एकदम।
उहाँहरूलाई म हृदयबाट र हाम्रो टिम सबैले उहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
एकदमै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा यो एकदमै चेतनाको कुरा मात्र नभएर यो देश चाहिँ समृद्धिको लागि, देश विकासको लागि चाहिँ सबैजना आम नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको छ। कुनै बेला शनिबार चाहिँ क्यारम बोर्ड खेलेर समय बित्थ्यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको, कतिजना चाहिँ तास खेलेर समय बित्थ्यो भनेदेखि लुडो खेलेर पनि समय बित्थ्यो, कुनै घुम्न गएर समय बित्थ्यो भनेदेखि अब देश विकासको लागि चाहिँ अब यो चाहिँ वे, यो बाटो चाहिँ ठिक छ है, हर्क साम्पाङ रेभोल्युसनको यो बाटो ठिक छ, यो दल ठिक छ है भन्ने तरिकाले उहाँहरू चाहिँ लाग्नु भएको हामीले देखिरहेको छौँ। समग्रमा यहाँ बाबु, सानो बाबु मैले देखिरहेको छु, श्रमदानको चाहिँ विशेष टी सर्ट लाउनु भएको छ। भाइलाई स्वागत छ। नाम के होला भाइको? ईशान श्रेष्ठ। घर चाहिँ कता पर्यो? रामेछाप। बाबा हो उहाँ, तपाईँ बुवा।
हजुर, मेरो राजकुमार श्रेष्ठ हो, रामेछाप हो सर घर।
नाम के हो तपाईँको? राजकुमार श्रेष्ठ। घर चाहिँ कहाँ अरे? बाबु यता यता केही बोल्नुपर्छ।
ल बोल।
र अनि कस्तो बाबासँग आउनुभएको रहेछ? हर्क साम्पाङलाई चिन्नुहुन्छ हो? कहाँ हेर्नुभएको? युट्युबमा, भिडियोमा हेर्नुभयो चाहिँ कस्तो लाग्छ? उहाँको काम के के मनपर्छ भन्नुहोस् त एकचोटि।
श्रमदान पार्कहरू बनाउने, देशको विकास गर्ने।
देशको विकास अब के छ अनि भोलि भविष्यमा के बन्ने त? हर्क साम्पाङ जस्तै देशको विकास गर्ने मान्छे बन्ने हो कि हर्क साम्पाङ जस्तै बन्ने हो? अनि के छ, धरान पुग्नु भएको छ तपाईँ? पुग्नु भएको छैन। तपाईँ आजै आउनुभएको हो? ए, अनि के छ, छोराले पनि लिएर आउनुभएछ। तपाईँ यो श्रमदानमा आउनुभएको कति हो?
हजुर, म पहिलोपटकै हो। खास गरी मेरो छोरो चाहिँ अलि हर्क साम्पाङलाई अलिक बढी नै आदर्श मानिरहन्थ्यो होइन।
हजुर,
घरमा कुरा हुँदा पनि उसलाई सबभन्दा मनपर्ने नेता चाहिँ बालेन रविहरू भन्दा पनि पुराना दलका यी प्रचण्ड केपीहरू भन्दा पनि हर्क साम्पाङ हो।
हजुर, भन्दा पनि
हर्क साम्पाङले चाहिँ देश बनाउँछ, उहाँ इमान्दार हुनुहुन्छ, उहाँ चाहिँ एकदम होइन भर्सटाइल नेता हो भन्ने उसको चाहिँ धारणा पनि थियो।
हो। हजुर,
ल होइन होइन होइन, उसको
छोराले आफैले तपाईँले सिकाएर होइन, आफैले भिडियो हेरेर होइन, कामहरू हेरेर, हर्क साम्पाङको एक्टिभिटिज हेरेरै उहाँले भन्नुभएको, त्यो कारणले तपाईँले आज ल्याउनु भयो।
एकदम हो, त्यो हेरेरै हो। म मेरो एकदम हो सर, हो उहाँको छोरोको चाहिँ व्यक्तिगत त्यो धारणा भएको हुँदा ल जाउँ न त श्रमदान गर्नु भनेपछि छोरो पनि खुसी भएर अनि आज हामी आएका छौँ।
ए हजुर, हजुर, छोरोको कारणले तपाईँ आउनुभएको कि तपाईँले पनि के बुझ्नुभएको छ हर्क साम्पाङको बारेमा, के सोच्नुभएको छ एकचोटि भनिदिनुहोस्।
होइन होइन, मैले पनि बुझेरै हो, छोरो बाउ छोराको सहमतिमा आज हामी चाहिँ यो श्रमदानमा आएका छौँ।
हजुर हजुर,
मैले भन्ने कुरो के छ भने अब यो हामी पनि विभिन्न राजनीतिक दलहरूबाट होइन एउटा समय बिताएर आयौँ सर है।
माथिकोले खिचन, माथिको खिचिरहेको छ।
तर कस्तो देखियो भने नेपालमा चाहिँ राजनीतिक दलहरू कस्तो देखिन्छ, घर घरमा तपाईँको हेर्नुभयो भने एउटा दल र अर्को दलको बिचमा झगडा छ, अहिले काटा मार्छ, दाजुभाइको बिचमा काटा मार्छ होइन।
छ एकदम मर्द हो, एकदम
तपाईँ नयाँ भन्ने दलहरू पनि हेर्नुभयो भने फलानु दल खत्तम भयो म मात्रै गतिलो हुँ भन्दै एकअर्कालाई गाली गरेर तपाईँको स्थापित हुने भन्दा अरू केही पनि पोलिटिकल एजेन्डा लिएर आइरहेको हामी देख्दैनौँ होइन।
एकदम
त्यसो हुँदा राजनीतिले त समाजमा चाहिँ एकता पो ल्याउने होला त होइन।
ल्याउने हो त
विविधताको बिचमा विभिन्न जात जाति भाषा संस्कृति मान्ने हाम्रो समुदाय छ, त्यो सबलाई एउटै मालामा उन्ने पो होला त नि होइन राजनीतिले।
हो, एकदम एकदम।
तर विखण्डन बढी ल्याएको हुँदाखेरि अब त्यो एकताको सूत्रमा उन्ने बाटो के हुन्छ त भन्दाखेरि अहिले हर्क साम्पाङले उहाँ मेयर भएपछि जे गरिरहनु भएको छ त्यो एउटा बाटो, एउटा मोडल हो।
हजुर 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 हजुर
अरू पनि थुप्रै हुनसक्छ, तर अहिले अभ्यासमा आइराखेको त्यो मोडलले के हो भने हाम्रो समुदायलाई एकतामा ल्याउँछ। विभिन्न जात जातिको बिचमा जो विभेद छ, धनी गरिबको बिचमा विभेद छ, त्यसलाई मेटाउने एउटा अभियान पनि हो यो।
हजुर हजुर
विशुद्ध एउटा श्रमदान जस्तो विशुद्ध यो चाहिँ के अरे सडकको फोहोर टिप्ने मात्रै अभियान होइन भन्ने मेरो बुझाइ हो।
हजुर
त्यसो हुँदाखेरि मैले भन्ने के हो भनेदेखि यो अभियानमा सबैजनालाई यहाँ आउनुहोस् म भन्दिनँ, हेर्नुहोस् त्यो सम्भव पनि छैन।
हो हजुर
त्यसो हुँदा आफ्नो गाउँबाट आफ्नो टोलबाट टिम बनाउनुहोस्, 2 जना 4 जना 5 जना होइन, टोल टोलबाट अब चाहिँ युवाहरू उठेर श्रमदानको अभियान चाल्न सक्यौँ भने देश बन्छ।
हजुर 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 हो एकदम
तपाईँको 84मा चुनाव आउँदैछ। मैले यहाँ श्रमदान आउनु अगाडि यसो हिसाब गरेँ, तपाईँको अहिले स्थानीय तहमा वडा सदस्यसम्मको उम्मेदवारको हिसाब गर्दा मात्रै पनि तपाईँको लगभग 36,000 चाहिँ मान्छे उम्मेदवारमा लड्न पर्ने रहेछ होइन।
हजुर हो
84को चुनावलाई अहिले 36,000 उम्मेदवारहरूले चाहिँ के गर्नु पर्छ, गाउँ गाउँबाट श्रमदान अभियानबाट तयार हुने हो भनेदेखि बल्ल देश बन्छ होइन।
आफ्नो पर्यो। हजुर, देश परिवर्तन।